गुन्यु चोला है दिएको, ल आशीर्वाद, बाबाको आपाको आशीर्वाद। सधैँ ठुलो हुनु, ज्ञानी हुनु, संस्कारी हुनु है। अनि पढेर ठुलो मान्छे बन्नु, ज्ञानी हुनु ल। अनि धेरै धेरै ठुलो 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 बन्नु मान्छे, आशीर्वाद धेरै धेरै छ। संस्कारी हुनु, बाउ माइती इष्टमित्र कुटुम्ब सबैको इज्जत संस्कारमा बाँच्ने हुनु है, ज्ञानी हुनु ल। यता स्माइल दिने, त्यो बिस्तारै केही हुन्न त्यो।
राईको तिन चुला त आउनुपर्छ
खर्च त है। जहिले पनि संस्कार अनुसार यो अलिक माथि राख्नु पर्थ्यो के।
भएन त शिरबन्दी त नलाइदिएको पनि हुन्थ्यो।
यो चाहिँ यहाँ माथि लाउनु पर्ने नि त, यहाँ तरिका अलिकति।
भएन नि त, टाउको ठुलो मान्छेको चाहिँ माथि बस्दो रहेछ, नानीहरू झर्दो रहेछ।
हुन्छ, साइड साइडमा टिका लगाइदिँदा हुन्छ।
केही फरक
ए कान्छीको निधार हो होइन कान्छी?
हो, सुरुमा बस्यो भने भयो कि यहाँ अलिकति। ल है, ज्ञानी हुनुपर्छ होइन नि, ठुलो मान्छे हुनुपर्छ, धेरै टिका पनि लाउनु हो। अब यहाँ सबैले गर्दा हुन्छ अलिअलि। ल, ज्ञानी हुनुपर्छ, संस्कारी हुनु, एकदमै भनेको मान्नु, धेरै पढ्ने हुनुपर्छ है। ल, धेरै धेरै आशीर्वाद। सुम्निमा पारुहाङ हाम्रो तिन चुलाले जहिले पनि संस्कारी बनोस्। तयामा राई है। है, आपाको नाम के अरे? धर्मराज राई हो। आमाको? हो। जेठा दाजैको? सुनिल राई। अनि तिप्पाको? भीमराज राई। यसरी सबैको थाहा पाउनुपर्छ है। र सबैजना ल है त, ज्ञानी हुनु, संस्कारी हुनु है छोरी। ल हो, लु।
तपाईँहरू खास दुवैजनाले लगाइदिएको हुन्थ्यो क्या।
मेरो भदैनी ज्ञानी हुनु है। तयामा राईको साथी बनेको छ नि। हो, के अरे हाम्रो के अरे स्मारिका नि, मेरो भदैनी ठुलो है, ज्ञानी मान्छे है। हो ल, ज्ञानी ठुलो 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 हुनु, आशीर्वाद, संस्कारी हुनु, बाउ माइती आफन्त सबैको इज्जत राखेर खाने हुनु, कुटुम्ब है। पछि ठुलो भएर पनि ज्ञानी भएर पढ्नु है, चकचक धेरै नगर्नु ल। ल ओके, मेरो भदैनीलाई गड ब्लेस you, सेवा। ल है त, ल।
नानापट्टि हेर, दाजुपट्टि सबैले
ल।
एकछिन छोड्नु त बुने।
म त्यहीँ लाउनु तल्लोपट्टिबाट।
यतैबाट हो नि त, पूर्व यता भनेको सुन्दैन, त्यहाँबाट अरू बाटो जे जे गरे पनि हुन्छ। ल अब तिमी आऊ, म यता उ गर्छु, हात दिएर पैसा दिन्छु।
पहिलो कर्म हाम्रो नानीहरूको आज है।
दोस्रो कर्म।
दोस्रो कर्म सबैभन्दा चाहिँ अब राम्रो पढ्ने, ज्ञानी हुने, अरू कुरा छँदैछ।
लु अब लु नमस्ते गर्नुपर्छ अब यहाँ ढोगेर ल। हो लु, एकछिन उठेर लु नमस्ते लु। हो भाग्यमानी, ठुलो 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 हुनु ज्ञानी ल। लु अब बस लु। ल नमस्ते गर्ने ल। हो ज्ञानी ठुलो मान्छे बन्ने ल स्मारिका ल।
राख एकछिन राख।
ल हुन्छ ल।
ल बाबै।
हुन्छ जेठा।
तपाईँ आउनु अब।
हुन्छ जेठा।
खोइ हाम्रो स्मारिका बाबा बोलाउनु है जेठा।
बाबा कता जानुभयो? बाबा पाला।
ल भिडियो हुँदैछ है, एकदम राम्रो गरी है, संस्कारी भएर।
नमस्ते बुने।
फोटो हान्दै हुनुहुन्छ होइन नि? ए ल ठ्याक ठ्याक ल।
राख न, राख।
म त फर्स्टमै उठिसकेँ।
ए लु बस बस, हौ त्यहाँ बस। के गर्नुपर्ने खै त, म बनाइदिन्छु।
म आफै बनाउँछु। ल।
ए लु लु।
अलिक जान्दिनँ क्यार फोटो खिच्नु, यहाँ बुने हाँस्दै गरेको खुसी।
ल तिप्पा कता गयो तिप्पा?
फोटो त भिडियोबाट नि एडिट गरेर आउँछ हौ, काट्दा पनि।
ल।
ओरै आउन, ओरै अरू।
हुन्छ है, ज्ञानी भएर बस्ने है, आशीर्वाद। यता अगाडि गएर दाजै, यताबाट दाजै।
माथिल्लोपट्टि।
तिप्पाले आशीर्वाद दिएर चाहिँ गुन्यु चोला दिइराखेको छ होइन तयामा? हजुर भन। हो ज्ञानी। न्वारान पछिको दोस्रो हाम्रो परम्परा संस्कार अनुसार गुन्यु चोला दिएको है।
गुन्यु र चोला, अब साडी लाउनु बाँकी फेरि।
अब फेरि साडी पछि।
हजुर।
गाह्रो छ।
अप्ठ्यारो है कान्छी, यता आउनु।
होइन दिदी।
नातिनीलाई
पहिलो कर्ममा चाहिँ के जामा लाउने कर्म भन्छ होला नि। त्यसपछि भोटो लाउने कर्म पहिलाको भयो।
गुन्यु चोला हो। त्यो चाहिँ कि छोरा मान्छेको नानी।
त्यो सानो सानो न्वारानमा अनि फेरि अनि के अरे पास्नी हुन्छ नि।
पास्नी भनेको यो हो, छेवार भनेको छोरा मान्छेको
सानो हेरिदिनुहोस् न, जस्तो गर्नु भएर।
यसलाई चाहिँ गुन्यु चोला भन्छ होइन?
त्यसो है। यो चाहिँ गुन्यु चोला, पास्नी भनेको यही हो।
भात खुलाउनेलाई पास्नी भन्छ।
ए हो र, ए अँ।
सानोमा भयो।
छिटो अब बढ्नु पढ्नु अनि फेरि बिहे खानुपर्छ। ज्वाइँलाई पनि यसरी टिका लगाइदिनुपर्छ।
ए होइन, बिहा गर्ने होइन, मान्छे बिग्रिन्छ।
बिहा गर्ने घरमा होला पछि।
हात धुनु बाबा।
नानी नउठ्नु।
फुल लगाइदिने।
बसेरै पनि हुन्छ हौ।
बसी बसी गर्नु अहिले भन्छ झन्।
ल अब अहिलेदेखि चाहिँ फेरि उ गर्नु बसेर।
चलाउने हो।
ग्यासमा
होइन,
यो बाबा
होइन, यहाँ चलाउने।
बसी बसी नै नमस्ते गर्नु नि है। ल लु, नउठ्नु नउठ्नु लु।
उठ्नु बस्नु।
अब उठ्नु पर्दैन।
थुप्रो मान्छे हुनु खानु।
लगाइदिनु म हो।
अब जेठाको पालो, अब जेठा दाजैको पालो है। सुनिल राई जेठा दाजै, तिप्पा भीमराज राईले सक्नुभयो।
धेरै पैसा।
आपा धर्मराज राई, आमा अनिला राई।
बसी बसी नमस्ते गर्नु।
अब सुनिल राई चाहिँ जेठा दाजै है, घरको जेठा दाजैले अब सुरु गरेको अवस्था।
ल।
लोटाको पानी बरुवाले त छर्किनु भएन कसैजनाले।
अब फुफै पुस्ने, त्यहाँबाट अरू जसले गर्दा पनि हुन्छ लाइनले।
टिका भनेको दुईचोटि भन्दा लाउनु हुँदैन क्या।
हो, लोडिङ पनि हुन्छ सानो नानीहरू।
होइन,
अब के गर्नु जारले?
अलिकति यस्तो सिधा गर्नु त।
ए नुन लगाएको छैन हौ त्यहाँ।
उतै हो, उतै भयो, उतै।
दाजु तपाईँको अनुहार यता।
ह्यान्डसम ह्यान्डसम। मेरो जेठाको अब पालो आउँदैछ। अब फेरि बहिनीको गुन्यु चोलापछि फेरि हाम्रो जेठाको विवाह यसरी गर्नुपर्ने, हाम्रो जेठा भतिजाको, किनभने विश्वमा जान्छ यो है त।
नानी यतै फर्क न, यतै।
ढिकिनु छैन।
फुपू डरमा, कालो डरमा।
नमस्ते, ल विष्णु।
उमा बेन्चको छेउमा छ है, बेन्चको छेउमा छ।
उता पछाडिपट्टि छ।
ल तायामा यो सुषमा नानाको ल, सुषमा नाना आउनु नपाएर गरेको ल।
फुलसँगै राख।
सुषमा नानाको मैले नै, सुषमा नाना आउनु भ्याउनु
हुन्छ, धन्यवाद। अब टाढा बस्ती यस्तै त हो हाम्रो घर फ्यामिली।
ल आस, ल विष्णु विष्णु विष्णु। ल मेरो पनि सकियो भयो।
ल धन्यवाद भन सेवा।